एकचोटि एकजना भिक्षु तपस्या गर्दा गर्दै एकदमै नाजुक तरिकाले थाक्छन्। उनको भिक्षु बन्नु पछाडिको रिजन थियो कि छिटोभन्दा छिटो उनलाई आत्मज्ञान मिलोस्। तर आत्मज्ञान त धेरै टाढाको कुरा हो, उनलाई मनको शान्ति पनि ध्यान गरेर तपस्या गरेर मिलिरहेको थिएन। आफ्नो मनको अशान्तिको कारण ती भिक्षु नयाँ नयाँ गुरुहरूको साथमा जान्छन्, परन्तु कुनै पनि परिणाम त्यस्तो निस्किँदैन जसबाट उनलाई मनको शान्ति मिलोस्। ती भिक्षुको मन यति निराशाबाट भरिन्छ, यति उदास रहन्छ कि उनलाई अब लाग्न थाल्छ उनले जिन्दगीमा जो पनि फैसला लिएका थिए ती एकदमै गल्ती थिए। अब उनलाई लाग्न थाल्छ कि योभन्दा राम्रो त संसारी जीवन नै थियो, कमसेकम संसारी हुँदाखेरि दुःख परिवारमा त बाँडिन्थ्यो। अब उनी सन्यास पनि छोड्न सकिरहेको थिएनन्, किनकि सन्यास छोड्नको पछाडि उनको मन एकदमै निराश थियो, उनलाई दोष भावबाट उनको मन भरिँदै थियो। जब हामी कुनै निर्णय लिन्छौँ तब त्यो निर्णयको परिणाम गलत साबित हुन्छ। त्यसबेला निराशाको उत्पन्न हुनु कुनै नौलो कुरा होइन, त्यो स्वाभाविक हो। यस्तो स्थितिमा हामीसँग दुईवटा विकल्पहरू हुन्छन्। मानौ या त त्यो लक्ष्यलाई छोड्नु पर्यो या त त्यो समस्यालाई अर्को नजरबाट हेर्नु पर्यो। त्यो भिक्षुको मनमा विचार त आउँछ कि आफ्नो लक्ष्यलाई छोडिदिउँ, किन्तु उनी त्यस्तो गर्दैनन्, किनकि उनको भित्र एउटा दृढ सङ्कल्प र दृढ इच्छा थियो कि आफू को हो भनेर जान्नको लागि। फेरि एक दिन कोही मान्छे यो बताउँछ कि यो पर्वतको भन्दा धेरै पर एकजना महात्मा हुनुहुन्छ, तिमी उहाँलाई भेट, केही न केही समाधान अवश्य पाउनेछौ। उहाँले मन शान्त गर्ने विधि जान्नुहुन्छ, तिमीलाई धेरै फाइदा हुनेछ। त्यो सुन्ने बित्तिकै त्यो भिक्षु ती महात्माको खोजमा निस्किन्छन्। एक बुद्धिमान व्यक्तिको पहिचान यो हो कि ऊ कुनै पनि निर्णय लिनमा धेरै समय लिँदैन, एकैछिनमा समय लिएर हिँडिहाल्छ। किनकि हर बितिरहेको क्षण जो छ त्यो हामीले निर्णय लिने क्षमता छ त्यसलाई एकदमै कमजोर बनाइदिन्छ। धेरै लामो बाटो हिँड्दा हिँड्दै थकित हुँदा हुँदै त्यो भिक्षु ती महात्माको कुटीमा पुग्दछन्। ती महात्मा ती भिक्षुको स्वागत गर्दछन् र ती महात्मा ती भिक्षुलाई स्वागत गर्दा पानी दिन्छन् र पानी दिइसकेपछि ती भिक्षुलाई सोध्छन्, तिमी यहाँ के उद्देश्य ल्याएर आएको हौ? भिक्षु भन्छन्, मनको शान्ति चाहँदैछु गुरुवर, म प्रयास गर्दा गर्दा धेरै थाकिसके। ती महात्मा एकदम मुस्कुराउँछन् र भन्छन्, भला कसैले प्रयास गरेर मनको शान्ति पाउँछन् र बाबु? तिमी प्रयास गर्न छाड्देऊ, तिमी शान्त भइहाल्नेछौ। भिक्षु भन्दछन्, महात्मन, मैले केही कुरा बुझिनँ नि। महात्मा भन्नुहुन्छ, तिम्रो हातमा जो त्यो गिलासमा पानी छ त्यो गिलासको पानीमा माटो हाल र त्यसलाई एकदम तरिकाले हल्लाऊ। त्यो भिक्षु जमिनबाट माटो लिएर त्यो गिलासमा हालिदिन्छन् र जोर जोरले त्यसलाई हल्लाउँछन्। महात्मा भन्नुहुन्छ, अहिले तिमी जे गरिरहेको छौ यसलाई प्रयत्न भन्छन्। के तिमी तिम्रो त्यो प्रयत्नद्वारा जो माटाका कणहरू त्यो पानीमा हिँड्दैछन् तिनलाई रोक्न सक्छौ? ती भिक्षु भन्दछन्, सक्दिनँ महात्माजी। ती महात्मा भन्नुहुन्छ, ल ठिक छ, अब त्यो जो जल तिम्रो हातमा छ त्यसलाई जमिनमा राखिदेऊ अनि तिमी त्यसलाई छोडेर अलग हौ। ती भिक्षु जमिनमा त्यो गिलासलाई राखेर आफू टाढा हुन्छन्। केही समयमै त्यो जलको भित्र माटो एकदम पिँधतिर गएर बसिहाल्छ अनि पानी एकदम स्थिर हुन्छ। अब ती महात्मा ती भिक्षुसँग भन्छन् र सोध्छन्, केही कुरा बुझ्यौ तिमीले? केही तिम्रो दिमागमा बत्ती जल्यो? ती भिक्षु भन्छन्, केही पनि बुझिनँ महात्माजी। त्यो जल मन हो भने ती माटोको कणहरू जो छन् ती विचारहरू हुन् र तिनीहरू भावनाहरू पनि हुन्।
तिमी जति यी माटोका कणहरूलाई छुट्याउने प्रयास गर्छौ त्यति जल जो छ त्यो एकदम हिलोयुक्त हुन्छ, त्यो एकदमै दूषित हुन्छ, त्यति नै धेरै उथलपुथल बढ्नेछ। जब तिमी यी सफा गर्ने प्रयत्न छोडिदिन्छौ तब यिनीहरू आफै आफै यिनीहरू सफा हुनेछन् र माटोका कणहरू पिँधतिर बस्नेछन्, पानी माथितिर आउनेछ। अनि यो सबै कुराहरू ध्यानबाट मात्र सम्भव छ। तिम्रो भित्र विचारहरू र तिम्रो भित्र जो भावनाहरू चलेको छन् त्यो ध्यानको द्वारा मात्र सम्भव छ कि शान्त होस् भनेर। तिमी त्यति बेलासम्म ध्यान गर्न सक्दैनौ जति बेलासम्म ध्यान गर्नुमा ध्यान गर्ने कुराहरूलाई मनमा ल्याएर आउँछौ। जब तिमी ती सबै कुरालाई छोडिदिन्छौ तब बल्ल तिमी ध्यान गर्न सक्छौ। त्यति बेलासम्म तिमी त्यो स्वयंलाई जान्न सक्दैनौ जो तिमी हौ। मनको अशान्तिको कारण हो विचारहरूको उथलपुथल, अनि धेरै मनको अशान्तिको कारण हो मनको शान्त गर्ने प्रयास गर्नु। तिम्रो मनको शान्त गर्ने प्रयास जो छ त्यही नै मनलाई झन धेरै अशान्ति गर्दछ। तिमी प्रयास गर्न छोडिदेऊ, मन आफै शान्त हुनेछ। यही सूत्र हो र सूत्रबाट नै जीवन बदल्दछ। बाँकी अरू धेरै राम्रा राम्रा गाथाहरू पनि काम आउँदैनन्। जुन दिन तिमी बिना प्रयत्न प्रयत्न गर्न सिक्दछौ त्यो दिन तिम्रो मन आफै शान्त हुनेछ। यो कहानीबाट हामी सिक्छौँ कि ध्यान गर्ने बेलामा हामी कसरी आफ्नो मनलाई शान्त गर्न सक्छौँ र हाम्रो जीवनमा कहिलेकाहीँ एकदमै उत्तर चढाव आउँदा, जीवनमा समस्या आउँदाखेरि हामीले त्यो समस्यालाई हल गर्न खोज्दाखेरि त्यो समस्या हल गर्ने कुराले पनि धेरै अशान्ति ल्याउँछ र त्यसलाई पनि हामी सर्ट आउट गर्नको लागि एकदमै स्थिर हुनुपर्छ र शान्त हुनुपर्छ। जब हाम्रो जीवनमा कुनै पनि बाटो छैन जस्तो लाग्छ भने त्यस्तो हुँदैन, बाटो हुन्छ, तर हामीले त्यो बाटोलाई देखेका हुँदैनौँ। कुरा यति मात्र हो कि हामीलाई त्यो जो बाटो छ त्यो देखिँदैन जुनले चाहिँ हामीलाई सफलतामा पुर्याओस् र त्यो कुरालाई टुङ्ग्याओस्। यदि हाम्रो सङ्कल्प र इन्टेलेक्चुअल क्यापेसिटी राम्रो छ भने हामीसँग त्यस्तो व्यक्तिहरू साथमा मिल्दछन् जसले चाहिँ नि हाम्रो त्यो समस्याबाट एकदमै टाढा लिन सक्नेछन्। मनको शान्त गर्नको लागि ध्यान र एकदमै धेरै धैर्यता चाहिन्छ। धन्यवाद।